हर्क साम्पाङजी मेयर हुनुहुन्छ, उहाँलाई हामीले उदाहरणको रूपमा लिनुपर्छ।
क्लबले पनि कम्तीमा पनि 20 वटासम्म चाहिँ व्हिलचेयर दिने प्रतिबद्धता व्यक्त गर्छु।
के के लाग्छ, 1 लाख प्लस प्लसको सामान चाहिँ हामी व्यवसायी सङ्घको।
डिस्प्ले त्यहाँ लाग्ने हुन्छ, करिब करिब त 5 देखि 7 लाख रुपियाँ हराएको खर्च हुन्छ। त्यो चाहिँ हामीहरू सुनसरी उद्योग वाणिज्य सङ्घ कार्य समिति मिलेर त्यो हामी बनाइदिन्छौँ।
यहाँ लेखेको के छ भने एउटा यो हाम्रो ग्लास एम्पुलहरू हुन्छ नि, तपाईँहरूले सुई लगाएपछि जुन त्यो सुई लाउँदाखेरि सुईको एम्पुल हुन्छ नि, त्यो खास हामीले त्यसलाई चाहिँ कहीँ डिस्पोज गर्नुपर्ने हुन्छ। त्यो सुई त्यत्तिकै त्यो एम्पुल डिस्पोज गर्दाखेरि चाहिँ अप्ठ्यारो पर्ने भएको हुनाले त्यसको एउटा इन्डस्ट्रियल ग्राइन्डर भन्ने हुन्छ, त्यो ग्राइन्ड गऱ्यो भने चाहिँ त्यो धुलो हुन्छ, त्यसलाई हामीले त्यो कहिले बेच्नु पनि सक्छौँ अथवा कमसेकम त्यसलाई डिस्पोज गर्नु सजिलो हुन्छ। प्लास्टिक श्रेडर मसिन, यो प्लास्टिकहरू वास्तवमा यो एउटा ऊ के भन्छ त्यो पल्युसनको एउटा ऊ पनि हो। पानीको बोतल अथवा हाम्रो नर्मल सलाइनको बोतलहरू तिनीहरू बिक्छन्, तर तिनीहरूलाई एउटा मेसिन हुन्छ सेट गर्ने, टुक्रा टुक्रा गऱ्यो भने त्यो सानो भोल्युममा धेरै चिज अट्छ र त्यो त्यसको त्यो ट्रान्सपोर्टेसन सजिलो हुन्छ भने प्लास्टिक श्रेडर मसिनमा आएको छौँ। फ्लोर क्लिनर मेसिन हुन्छ। अब यी सब कति कुराहरू महँगो हुन्छ, त्यस कारण त्यो कुरा एकजना व्यक्तिलाई देऊ भनेर भनिहाल्नु हामीले गाह्रो छ। त्यो चाहिँ यहाँले पैसा दिनुभयो भने त्यो पैसालाई हामी किन्छौँ। अटोक्लेभ मेसिन, will चेयरहरू त दिन सक्नुहुन्छ। ट्रान्सपोर्टेसन ट्रली त बिरामी ओसार्ने भन्दा पनि सामान ओसार्ने पनि ट्रली हुन्छ। अर्को पेसेन्ट ट्रली हुन्छ, हस्पिटल डस्टबिन्स, क्लासरुमहरूको लागि स्मार्ट बोर्ड, पेइङ वार्डको लागि पेन्टिङ, टोयलेट मर्मत, यो चाहिँ सबैतिर हुनु चाहिँ एल्युमिनियम झ्यालको मर्मत, एसी, वाइफाई राउटर, काठको फर्निचरको मर्मत तथा रङरोगन, फ्रिज, रङ्गीन जस्तापाता, फर्निचर, टेबल, सोफा, कुर्सी आदि। हस्पिटलमा सफ्टवेयर किन्नुपर्ने हुन्छ। सफ्टवेयरहरू जेनरली 2-4 लाख 5 लाख पर्ने हुन्छ। त्यो कसैले इच्छा गरेमा त्यो किनिदिन सक्छ। सिसिटिभीहरू जताततै चाहिने हुन्छ। विभागमा माइक्रोस्कोप चाहिने हुन्छ। म्याट्रेसहरू हस्पिटलको बेडमा इमर्जेन्सीमा यहाँले देख्नुभएको छ म्याट्रेसहरू बिग्रेको कुहिएको छ, त्यो पनि फेर्नुपर्ने हुन्छ। त्यसका म्याट्रेस पनि चाहिन्छ। त्यो बेड साइड लकर भन्ने हुन्छ, सानो त्यो बेडको छेउमा राख्ने एउटा सानो दराज, सानो सामान राख्ने लकर हुन्छ। Pillow, bed side pillows, bed side stools, bed side screen, IV stands, कुनै पनि वार्डमा सानो पेन्टिङ। अनि अर्को कुरा चाहिँ यहाँको सम्पर्क छ भने कुनै पनि पेन्टिङ कम्पनीहरूले पनि कहिलेकाहीँ सहयोग गर्न सक्छ। त्यो पनि यहाँले कुरा गरिदिनु भयो भने त्यो कम्पनीले हामीले पेन्ट गरिदिन सक्छ। अस्पतालको टोइलेटको मर्मत, अब यो अस्पतालको टोइलेट वास्तवमा अप्ठ्यारो स्थितिमा छ। मलाई चाहिँ एउटा मनमा लागेको थियो हार्डवेयर जस्तै सङ्घ होला, एकजना व्यक्तिलाई गर्नु गाह्रो हुन्छ भने त मिलेर गरिदियो भने मलाई लाग्छ एकपटक हामीले गऱ्यो भने त्यो टोइलेटहरू फेरि नबनाउने राम्रो सफा हुन्छ लाग्छ मलाई। बिरामीको लागि बेन्च, ओपिडीको लागि टोकन प्रणाली जुन अहिले धेरै सुध्रेको छ, त्यो सायद नपर्ला पनि त्यो भइ नै सकेको छ। वार्डहरूमा पर्दा तथा पर्दाको फिटिङ, काठ तथा स्टिलका फर्निचरको मर्मत, मुर्दाघरमा जसलाई पनि खालि त्यो लास राख्ने क्याबिनेट मात्रै आँखामा पर्छ, त्यो बिल्डिङ पनि चुन्छ। त्यस कारण त्यो खास हामीले क्याबिनेट मात्रै सोच्नु हुँदैन। इमर्जेन्सी वार्डमा आफूलाई महसुस भएको कुनै पनि सहायक छ। इमर्जेन्सीमा त यहाँहरू कुनै न कुनै बेला पुग्नु भएकै होला। त्यो त्यहाँ देख्दाखेरि तपाईँहरूलाई लाग्यो कि होइन यो त राम्रो भएन, बरु म अलिकति सहयोग गर्न सक्छु भन्ने जस्तो लाग्छ भने त्यो पनि हामी सहयोग लिन तयार छौँ। अनि यो सम्पूर्ण सहयोग सहयोग जुन छ दानदातव्य व्यवस्थापन समिति मार्फत नै परिचालन हुनेछ। त्यसमा प्रतिष्ठानले आफै चलाउँदैन। त्यो रकम हो भने चाहिँ बिपी एकाउन्ट जान्छ, तर त्यहाँ तपाईँहरूले रिमार्कमा डोनेसनमा लेखिदिनुहुन्छ। त्यो लेखिदिनु भएपछि के हुन्छ भने त्यसको हिसाब गर्दाखेरि चाहिँ हामी डोनेसन एक पार्ट राख्छौँ। अनि क्युआर कोड मार्फत तपाईँले गर्दाखेरि चाहिँ त्यो डोनेसनमा लेखिदिनु पर्ने हुन्छ। त्यो भएपछि चाहिँ त्यो रकम छुट्टिन्छ। यति चाहिँ लिस्ट छ। त्यसबाहेक पनि केही कुराहरू हुनसक्छ, छुटेको हुनसक्छ। छोटकरीमा कुरा चाहिँ के छ भने दान दातव्य गर्ने इच्छा हुने व्यक्ति जसलाई पनि केही छ भने त्यस्तो चाहिँ जे मन लाग्छ गरिदिनु हुन्छ। सानो ठुलो भन्ने केही छैन। मलाई लाग्छ नचाहिने कुरा केही छैन बिपीमा। त्यस कारण त्यो सहयोग चाहिँ मैले आज एक हिसाबले मलाई यस्तो लाग्छ कि म सायद धरानको नभएको भए मलाई यति भन्ने आँट पनि आउँदैन जस्तो लाग्छ मलाई। म धरानकै भएको हुनाले र मैले यति हिम्मत गरेँ कि एकपल्ट मागी हेरौँ न भनेर, त्यस कारण त्यो अर्थमा मैले मागेको हो, अन्त केही होइन। र म चाहिँ घरिघरि यसरी माग्न आउँदैन, किनभने यसरी मागेर संस्था चल्दैन भनेर म अघि नै भनिसकेँ। अलिक सुरु सुरुमा हो, बिस्तारै प्रतिष्ठानको आर्थिक स्थिति सुध्रिन्छ। सुध्रेपछि प्रतिष्ठानलाई पनि अघि बढाउन सजिलो हुन्छ र म फेरि यसरी आइ पनि रहनु पर्दैन। हस्, धन्यवाद।
नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू आउनुभएकोले उहाँलाई यस डाइसमा आइदिन अनुरोध गर्दछु। र यस कार्यक्रममा मिति डेभलपमेन्ट ब्याङ्कका सिइओ अनन्त चपागाई आउनुभयो। उसमा के अरे यस डाइसमा उपस्थितिलाई अनुरोध गर्दछु। यस जुन भिसी सरले जुन कुरा राख्नु भएको छ आज, जुन यो जुन 27 कुरा यो माग राख्नु भएको छ, माग भन्नु भने अब सहयोगको हिसाबले राख्नु भएको छ, यसमा केही कुरा छ भने हामीलाई यो हललाई फ्लोर ओपन भएको म जानकारी गराउँदछु।
विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले के के सामान चाहिन्छ होइन, त्यो सामान मेटेरियल्सहरू हामी टुल्स आइटम दिन्छौँ, मेन पावर दिन्छौँ होइन। मेन पावर कति चाहिन्छ त्यो मेन पावर कम्पनी हामी दिन्छौँ, मेन पावर हामी दिन्छौँ, टुल्सहरू हामी दिन्छौँ, जुन चाहिँ खालको टुल्सहरू पनि बिपीले मेटेरियल्सहरू उपलब्ध गराइदिनु पर्यो। बिपीले त्यो हाम्रो मेन पावरको लेबर मिस्त्रीको पेमेन्ट गरिदिनु पर्यो, त्यो पनि हाम्रो सङ्घ मार्फत गराइयोस्। सङ्घले मेन पावर दिन्छ, टुल्स आइटम दिन्छ, हाम्रो टुल्सको पैसा परेन। मेन पावरको बिपीले होइन त्यो दैनिक हाजिरा, दिनको हाजिरा मिस्त्री भनेको त्यो 1200 1300 1400 हो, त्यो पेमेन्ट गरिदियोस्। हेल्पर लेबरको भनेको 700 800 हो, त्यो पेमेन्ट गरिदियोस् होइन। म धरान नगरवासी भएकोले गर्दाखेरि म त्यति गर्न सक्छु, हामी त्यति गर्न सक्छौँ, हाम्रो सङ्घले त्यति गर्न सक्छ। र अर्को कुरा म अन्तिममा म धेरै समय लिन्न।
होइन, त्यो पहिलाको बाटोलाई बन्द गरेर चाहिँ तलबाट तपाईँको मेन बाटो निकालियो, त्यसमा हाम्रो कुनै गुनासो छैन। यो माथिल्लो भवन 52 सालमा बन्दाखेरि 55 सालमा तपाईँको भवनहरू तयारी भयो। हामीले त्यति बेला डेलिगेसन गरेर तत्कालीन बेलामा गएर कुरा राख्यौँ, कमसेकम त्यहाँ बिमारीहरूलाई हिँड्न लागि सहज होस् भन्नको लागि चाहिँ एउटा सानो चाहिँ एकजना मान्छे मात्रै हिँड्ने बाटो बिरामीहरूको लागि भनेर हामीले कुरा राख्यौँ। एउटा मुभेबल किसिमको गोलो खाले गेट पनि बनाइदिएको भयो इन्स्टिट्युटले, तर पछि के कारणले त्यो गेट बन्द भयो र त्यो गेट बन्द भइसकेपछि बिरामीहरूलाई आवत जावत गर्नलाई अब सवारी साधन हुनेलाई त सजिलै हुन्छ, पैदल हिँडेर जानेलाई त एक फन्को घुमेर जानुपर्ने हुन्छ।
नमस्कार, म सन्तोष काफ्ले। धेरै कुरा राखिनँ, म अझै धेरै कुरा राख्नेवाला चाहिँ फेरि यहाँ सामान्य उसमा मात्रै बढी आयो। मैले एउटा बुझ्न खोजेको चाहिँ के भने बिपीको वास्तविक आर्थिक अवस्था के हो त? अहिलेको वास्तविक आर्थिक अवस्था के छ, के कारणले समस्या आएको एउटा। अर्को चाहिँ बिपीलाई विश्वविद्यालय बनाउने भन्ने अभियान सुरु भएको थियो, त्यो कहाँ पुगेको छ? अर्को नियावली, नयाँ नियावली पास गर्ने कुरा चाहिँ जसको कारण धेरै काम रोकिएको छ भन्ने थियो। यी यस्ता विषयहरूमा चाहिँ खास कुरा छलफल बढी होला भन्ने चाहेको थिएँ। मैले ती कुराहरू बढी राख्न खोजेँ के भइरहेछ। अर्को चाहिँ आय स्रोतकै कुरा गर्दा बढाउनेतिर चाहिँ अलिकति ध्यान नगएको हो कि भन्ने खालको, जस्तो त्यो धेरैवटा हलहरू जो भाडामा लाग्थे, पसलहरू के के थिए ती अहिले सबै बन्द भएको अवस्थामा छ। एउटा चलेको छ, त्यो पनि खाजा क्यान्टिन उसले डिपार्टमेन्ट चलाएको छ भनेको उसले खाजा खाना बेच्छु भन्नको लागि मात्रै 6 लाख रुपियाँ 6,35,000सम्म भाडा तिर्छु भन्ने एग्रिमेन्ट गरेर यो अहिले उसले चाहिँ डिपार्टमेन्टै चलाइन्छ क्या, त्यहाँ सबै चिज पाउँछ। हुँदा हुँदा त्यो डाइपर साइपरदेखि लिएर अरू त्यो बच्चा कपडाहरू पनि त्यहाँ पाइन्छ। त्यसो गरेर पाउने कि नपाउने। अर्को जो 50,000मा लागिरहेको एउटा क्यान्टिन थियो, त्यो 10,000मा त्यो व्यक्तिलाई दिएको छ आवासको लागि। यस्ता साना कुराहरूले पनि आर्थिकमा केही असर गर्छ कि मलाई लागेको कुरा। अर्को चाहिँ सरले अघि भन्यो फार्मेसी चाँडै सञ्चालनमा आउँछ भन्नुभएको छ, यो आयो भने एउटा आधार हुन्छ। अर्को हामीसँग त्यत्रो बिल्डिङहरू छ, पहिले निर्माणले चलाएको गल्फ कोर्स बनाएको, त्यो अलपत्र अवस्थामा छ त्यो बिल्डिङहरू। हामी अस्ति हेरेको थियौँ, साह्रै बिजोग छ, त्यहाँको सामान पनि हराइसकेको छ, कति फुटेको छ, ती राम्रो चिजहरू त्यसलाई पनि भाडामा लगाएर त्यो पनि इन्कमको एउटा पाटो हुनसक्छ कि। हो यस्ता कुराहरू इन्कमका विषयहरूमा गल्फ कोर्सको विषयमा विवाद छँदैछ। अर्को चाहिँ अब यो एमसिएच भवन आफैमा इन्कमको राम्रो स्रोत पनि हो, यदि यो आन्तरिक विवाद के के छ सबै सञ्चालन हुने हो भने त्यसले राम्रो इन्कम दिन सक्छ। यो कुरामा पनि अलिकति त्यति ध्यान नगएको हो कि जस्तो लागिरहेको छ। र अर्को चाहिँ जसरी विक्रम साहब आइसके जुन खालको अपेक्षा धेरै मान्छेहरूमा थियो, भित्र कर्मचारी उसमा स्टार्टिङमा जुन देखाएको थियो अहिले घट्दै गएको छ। भित्र पनि आइसकेपछि के थियो भने अब चाहिँ काम गर्नुपर्छ भन्ने सबैमा थियो। सुरु सुरुमा चल्यो हुँदै 1.5 महिना 2 महिना चल्यो, तर अहिले चाहिँ फेरि जो आयो उस्तै हो भन्ने खालको भाष्य कता कता सुन्न थालिएको छ है। यो सचेत गराउनु चाहियो। र अहिले पदाधिकारी बिचमा नि फेरि अब चाहिँ विक्रम सर आउँदा पदाधिकारी बिचको एकता मजबुत हुन्छ भनेर व्यापक हामीले नै हल्ला गऱ्यौँ, त्यो खालको भएछ। तर अहिले उहाँहरू बिचमा कता फ्ल्याट सुरु हुन थालेको छ अरे, त्यसले चाहिँ बिपीको मुख्य समस्या भनेको पदाधिकारी बिचको एकता नहुनु हो, त्यो पनि फेरि कता हुन थालेको छ भन्ने आएको छ। यसमा सरले प्रश्न पारिदिनु होला। अर्को चाहिँ यो उपचारको सुविधाको कुरा नि गर्नै पर्छ। अब सरले भन्नुभयो धेरै बाँकी छ, सुधार्दै गर्छु। एउटा भन्न लागेको आफै उत्तर दिनुभयो, मैले भन्नै परिन। सबैभन्दा ठुलो समस्या बिरामी किन आएन बाहिरबाट भन्छ, त्यो बाहिरको ल्याब भन्दा त्यहाँ महँगो छ क्या, त्यो बाहिर डक्टर देखाएर किन जान्छ रिपोर्ट लिनुलाई, जाँदैन नि। तपाईँ अर्को हेर्नुहोस्, जेनरल बेड 1200 तिर्नुपर्छ, सेमी जेनरल जेनरलै हो नि त्यो, 1200 रुपियाँ पर्छ। अनि त्यो महँगो भइसकेपछि उसले चाहिँ अझ बिरामी आउनु चाहँदैन, बिमा बिनाको बिरामी त बिपी आउनु चाहँदैन, के भन्छ महँगो छ, झन्झट छ, लामो छ भन्छ। यी कुराहरूमा सरले हुन्छ भन्नुभएको छ। हेरौँ, यो सुधार्यो भने पनि बिरामीको सङ्ख्या बढ्छ। अहिले तपाईँ जानु भने आइतबार सोमबार जुन भिड हुन्थ्यो पहिले बिमा हुँदैन। मैले त्यतिपल्ट गएको छु, त्यो नर्मलमा यति भिड हुन्थ्यो, बिमामा पनि अहिले खास त्यस्तो धेरै छैन, के कारणले थाहा छैन। यो विषय अर्को चाहिँ यो सेवाकै कुरा, देशको आफ्नो तिनवटा मध्येको सेवा नै बढी जोडिन्छ। इमर्जेन्सीको त म कुरा गर्दिनँ, सरले आफै भन्नुभयो, त्यहाँ रिपोर्ट उहाँले ल्याएको कुरा हो, 2 घन्टा भनेर लेखेको छ, 3 घन्टा अगाडि दिँदैन। म त्यहाँ कर्मचारी बोलेको मसँग अडियो भिडियो पनि छ, किन भन्दा त्यहाँ लेखेर हुन्छ 3 घन्टा अगाडि दिन सक्दैन भन्छ। एकदमै बढी समस्या छ। अर्को अस्ति एउटा सूचना आएको थियो बिपीको डेन्टल कलेजको विषयमा। यो डेन्टल कलेज केही विषयहरू जो बिपीमा मात्रै पढाइ हुन्छ, सायद नेपालमा अन्त कहीँ पनि पढाइ हुँदैन त्यस्तो डेन्टल कलेज, र सबै उपचार हुने डेन्टल कलेज हो, डेन्टल अस्पताल। त्यहाँ चाहिँ अहिले बन्द हुने अवस्थामा पुगेको छ, धेरै कटौती भएको छ, विद्यार्थीले प्र्याक्टिस गर्न पाएका छैनौँ भन्ने गुनासोहरू गरिरहेका छन्। र त्यहाँ बिरामीले 1-2 महिना, 3 महिना, 4 महिना अघि अपरेसन कुरा गर्दा डेन्टलमा चाहिँ एकदम छिटो भनेको 1 महिना अगाडि पालो आउँदैन, के कारणले हो थाहा छैन। त्यहाँ मेन पावर कम भयो कि इक्विपमेन्ट कम, एक के कारण एकदमै ठुलो समस्या छ। फेरि डेन्टल चाहिँ सबै चिज चाहिँ हुन्छ त्यहाँ। फेरि डेन्टलको उपचार गर्न, अध्ययन अध्यापनदेखि लिएर उपचारमा सबै चिज हुने बिपी मात्रै हो। त्यो विषयमा पनि अलिकति त्यति उ गर्नु सरले अघि यो सार्वजनिक गर्ने कुरामा अर्को चाहिँ म मिडियासँग आबद्ध भएकोले, पत्रकार महासङ्घ रहेकोले सूचना पाउन एकदमै गाह्रो छ। सूचनाको हक प्रयोग गरेर त्यहाँ दिँदा पनि पाइँदैन। सरले प्रतिवेदन सार्वजनिक गऱ्यौँ भन्नुभयो, कसरी गर्नु थाहा हामीसँग आएको छैन, या वेबसाइटमा हालिदिनु। अर्को चाहिँ दुईवटा पार्ट हुन्छ, त्यहाँको प्रवक्ताले के भन्नुहुन्छ भने उहाँलाई सहज परेको जति बेला पनि भनिदिनुहुन्छ, कुनै इस्यु यस्तो हुन्छ जो चाहिँ अलिकति गलत भयो भने त्यसले समग्र असर पुर्याउँछ प्रतिष्ठानको भर्सण नहुँदा। त्यति बेला उहाँले के अरे त्यो निवेदन दिनुहोस् अनि दिन्छु भन्नुहुन्छ कि त्यो तत्कालको सूचना हुन्छ, त्यसले के गर्छ त्यो मेसेजै गलत भएर जान्छ, के हो त भन्ने आउँदैन नि। यो कुरामा एकदमै बढी सूचना शाखा एकदमै एक्टिभ हुनुपर्छ। हामीलाई चाहिने जस्तो आर्थिकको कुराहरू, ठुल्ठुलो डकुमेन्टको कुराहरू त सूचना दिएर पनि माग्न सक्छु त्यो प्रक्रियाको तर अहिलेसम्म बिपीमा सायद त्यस्ता 100वटा बढी निवेदन परेका छन्, एउटा पनि पाएको छैन कसैले पनि। अब यो त पछि निकायमा जाने आउने एक खालको होला। र अर्को इन्कमको मैले देखेको चाहिँ दिल्ली पब्लिक स्कुल चल्छ, व्यापार गरिरहेको छ त्यसले। यो सरकारी स्कुल हो कि बिपीको हो, भाडा तिर्दैन बिपीलाई त्यसले, त्यो ठुलो व्यापार गर्छ ऊ। खासमा त्यो मैले बुझेअनुसार म गलत छैन भने म गलत पनि हुन सक्छु। बिपीमा चाहिँ आउने भारतीय प्रोफेसर र उनीहरूका परिवारहरूलाई बच्चा बच्ची अध्ययनको लागि कोही भारत सरकारले गरेको खोलिएको भन्ने सुनेको, तर उसले त्यहाँ भाडा तिर्दैन, व्यापार चाहिँ भयङ्कर ठुलो गर्छ उसले, पूर्वाञ्चलभरि भइदिन्छ, के अरे बिपी धरान मात्रै होइन। यस्ता कुराहरूमा चाहिँ अलिकति ख्याल दिएर अर्को काम भएन भनेर हामीले बिपीमा भनिरहँदा कर्मचारी उसलाई गाली गर्दाखेरि एकचोटि त्यहाँभित्र बसेर हेर्ने हो कि त्यहाँको कर्मचारी शिक्षकले पाउने सेवा सुविधा के छन् त, बढेको तलब पाएका छैन, निकै लामो आर्थिक निकाय छ। एउटा कर्मचारी बाहिर काम गर्ने र त्यही तहको त्यहाँ गर्ने कर्मचारीको तलब भने 35% कम छ, काम बढी गर्छ त्यो एउटा। यस्ता कुराहरूमा पनि चाहिँ सबैले जानकारी हुनुपर्छ, प्रतिष्ठानले पनि यो धरानवासीले सहयोग गर्नु यी कुराहरू पनि जानकारी दिनुपर्छ। भित्र भएको चाहिँ कर्मचारी या पदाधिकारी गरेन भन्दा पनि के भइरहेको छ उनीहरूको समस्याहरूको विषयमा पनि छलफल हुनुपर्छ कि जस्तो लाग्छ। अर्को चाहिँ यहाँले जुन सहयोगको कुरा गर्नुभएको छ, यहाँहरू सबैले सहयोग गर्नुहुन्छ होला, यो सहयोग गर्ने नै चिज सानो सानो चिज, किनभने अगाडि विक्रम सर भिसी नआउँदै पनि एउटा अभियान सुरु भएर त्यो होलसेलहरू पनि एकचोटि गरेको थियो, के अरे अब महिलाहरूले गरेर गर्नुभएको थियो, त्यो एकदमै राम्रो हुन्छ। यस्ता कुराहरूमा चाहिँ एकदमै ख्याल दिने। सानो कुरा सेवा जस्तो अध्ययन अध्यापनमा बिपी अहिले पनि राम्रै छ, अनुसन्धानमा राम्रै छ, सेवा कुरामा जहिले विवाद आउँछ। यी कुराहरू र अलि विद्यार्थी कोटा विश्वविद्यालय बढी मैले जोड्थेँ, यो भयो भने इन्कम पनि बढ्छ कि भन्ने। धन्यवाद।
अब बिपीको बारेमा धेरै हल्लाहरू चाहिँ चल्छ क्या, त्यो सबै सही हुँदैन। चारजना पदाधिकारीको बिचमा यताउति भयो भन्ने कुरा छ नि, त्यो चाहिँ बिचमा त्यस्तो सुनिएर, तर कस्तो हुन्छ भने नि पाँचवटा औँला त बराबर छैन त, होइन? त्यसो चारवटा पदाधिकारीको बिचमा त्यो मत फरक हुन्छ कि त्यसले चाहिँ आजसम्म हाम्रो बिचमा चाहिँ फुर्ती ल्याएको छैन। त्यो चाहिँ म तपाईँलाई दिन्छु, के अरे आश्वासन दिन चाहन्छु होइन। तपाईँको सबै वास्तवमा प्रश्नको मैले जवाफ सिधै सिधा दिनुपर्ने हो, तर मैले दिएँ भने फेरि त्यसपछि यो बेलुका हुन्छ, त्यस कारण म क्षमा मागेँ। तर चाहिँ छिटो भएपछि कुरा गर्नुला होइन। तर आज चाहिँ मैले फोकस के गरेँ भने सहयोग जसले गर्नु सक्नुहुन्छ गरिदिनु होला।
आज यो सहयोगको कुरा आउँदाखेरि चाहिँ अलिकति दुःख पनि लागेको छ र खुसी पनि के कुरामा लागेको छ भने कम्तीमा एउटा पुण्य काम गर्दाखेरि पनि एउटा सही ठाउँमा गर्ने अवसर पनि मिलेको छ। तर यसो भन्दै गर्दाखेरि बिपीले धरानलाई मात्र होइन राष्ट्रलाई नै चिनाउँछ भन्ने त सबैलाई थाहा छँदैछ। तर हामी धरानवासी कति निरीह छौँ भन्ने कुरा चाहिँ आजको यो कुराले स्पष्ट देखाएको छ। यो सन्दर्भमा अघि सन्तोषजीले पनि भन्नुभयो, पारदर्शिता चाहिँ मुख्य कुरा रहन्छ। पहिलो कुरा पारदर्शिताको लागि चाहिँ अवस्था के हो त बिपीको खास अवस्था, त्यो कुरा चाहिँ आउन पाएन, पछिल्लो दिन फेरि आउला त्यो अपेक्षा गरौँ। तर हाम्रो बिपीको सुधार गर्नुपर्ने कुरा स्वास्थ्यदेखि लिएर बाहेक भनेको त एउटा आर्थिक स्रोत जुटाउने कुरा पनि हो नि त। त्यो आर्थिक स्रोत जुटाउने कुरामा सबैभन्दा मुख्य कुरा त व्यवस्थापन, सेवा त्यही नै होला। त्यो भयो भने मान्छेको आकर्षण बढ्ने होला। त्यो आकर्षण बढ्ने कुरामा चाहिँ हिजोको तुलनामा अहिले डाक्टर विक्रम सर आइकन केही सुधार भएको चाहिँ देखिन्छ, तर जति हुनुपर्ने हो त्यो अझै नभएको चाहिँ मैले पनि महसुस गरेको छु। किनभने अस्तिको दिन मात्र मेरो आफन्त त्यहाँनिर आउनुभयो, आउनु भएपछि गएँ, त्यस पछाडि त्यो एउटा रिपोर्ट दिनुको लागि चाहिँ 3 महिना पर्खिनु भन्ने कुरा आयो क्या। त्यो खालको सेवा सुविधाले मान्छेमा बिपीमा आकर्षण कस्तो हुन्छ त, त्यो कुरा ध्यान दिनु जरुरी छ काम गर्ने कुरामा, काम लगाउने कुरामा। किनभने अरू बाहिरतिर जाँदाखेरि 2 दिनमा रिपोर्ट आउँछ, बिपीमा जानुलाई पालोको लागि नै 3 महिना लाग्छ। त्यसले त मान्छेमा नकारात्मक असर पर्छ र धरानलाई नै असर पारिरहेको छ नि त्यो कुरा त। त्यो बिमारी त भोलि गएर त अर्को ठाउँमा जाने भयो नि त। यो कुरामा चाहिँ एकदम विशेष ध्यान दिएर लाग्नु होला भन्ने कुरा म सुझाव दिन चाहन्छु। किनभने त्यो जति हाम्रोमा आकर्षण भयो त्यसले नै हाम्रो व्यापार बढाउने हो, त्यसले नै हाम्रो आर्थिक मेरुदण्ड बढाउने हो, दर मजबुत बनाउने हो। त्यो बढ्यो भने नै हामीले बिपीलाई यो अवस्थाबाट हामीले उठाउने हो नि त। यो कुरालाई चाहिँ ध्यान दिएर काम गर्नु होला भन्ने कुरामा अनुरोध गर्दै मेरो भनाइ गर्छु। धन्यवाद।
त्यो अहिले भर्खर पनि 2 बजे म अहिले बिपीको एडजस्ट पुगेर आउँदा पनि यस्तै छ। यहाँको Q1 Q2 डिस्प्लेहरू कुनै पनि चल्दैन होइन, अवस्था यस्तो छ, भिडाभिड यस्तो हुन्छ होइन। यसलाई चाहिँ तत्कालै समाधान गरेर अगाडि बढ्दा के हुन्छ होला? अगाडिको जहाँ मेन कुर्सी काटिन्छौँ नि हामी, त्यो ठाउँमा चाहिँ न Q1 छ न Q2 छ, केही छैन, त्यहाँको डिस्प्लेहरू चल्दैन। त्यहाँ चाहिँ टोकन सिस्टम लागू गरेर चाहिँ तत्काल चाहिँ एउटा मिठो मुस्कान सहितको सेवा दिन सुचारू गरिहाल्दा के हुन्छ होला?
धरानवासी र बिपीको अन्तर्क्रिया चाहिँ प्रत्येक 3 महिनामा या 6 महिनामा हुनुपर्छ भन्ने देखियो। मेरो यहाँमा अनुरोध, म सुश्री उदय वाणिज्य सङ्घको प्रचार तथा सङ्गठन सचिव विष्णुबाट आज चाहिँ यो कार्यक्रम चाहिँ बिपीको अवस्था सुदृढ गर्नको लागि सहयोगमा केन्द्रित भएकोले म डाक्टर साहबलाई रिक्वेस्ट गरेर फेरि सुश्री उदय वाणिज्य सङ्घको पहलमा 3-3 महिनामा यो धरानवासी र बिपीको अन्तर्क्रिया गरौँला। आज चाहिँ यो सहयोगमा चाहिँ यो कार्यक्रम केन्द्रित गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
त्यो कुन अस्पताल हुने भन्ने कुरा निर्णय चाहिँ बिपीले गर्दैन, त्यो चाहिँ नेपालमा बिमा बोर्ड भन्ने छ उसले गर्छ होइन। र नेपालमा एउटा के सोचेको छ भने यो टर्सरी अस्पताल भन्छ जुन बिपीको लेभलको अस्पताल चाहिँ यो प्राथमिक उपचार गर्ने होइन भन्ने एउटा सोच छ। त्यसकारण चाहिँ उनीहरूले के गर्यो भने यो प्राथमिक बिन्दु हुन सक्दैन भनेर एउटा निर्णय गर्यो। अब बिपीले त के छ, जस्तो बिरामी आए पनि हेर्नुपर्छ, हेर्ने नै छ, तर कुछ मचानसम्म मात्रै हो त्यो, त्यसपछि फेरि अब त्यो बिपीमा फेरि समस्या आउँछ। त्यसकारण उनीहरूले धेरैपल्ट भनेछ कि यो प्राथमिक के अरे नगर अस्पताल खोल भनेर। त्यो नगर अस्पताल चाहिँ जिम्मा चाहिँ खास नगरपालिकाको हो। त्यो बिमा बोर्डले धेरैपल्ट भनेछ, तर अहिलेसम्म नगरपालिकाबाट खासै केही पहल भएको जस्तो देखेको छैन। हामीले के भनेछौँ भने नगर अस्पताल खोल्ने क्रममा टेक्निकल सपोर्ट गर्न बिपी सदैव तयार छ भनेर। यो मलाई लाग्छ तपाईँहरूलाई पनि जानकारी हुन एउटा जरुरी छ। नगर अस्पताल तुरन्तै खोल्न सकिँदैन भने अहिले भइरहेको हरेक वार्डमा एउटा प्राथमिक उपचार केन्द्र छ, त्यतिमध्ये जुन सबभन्दा राम्रो छ तिनीहरूलाई अपग्रेड गरेर एउटा नगर अस्पताल बनाउन सकिन्छ। कम्तीमा सुरुमा आएको बिरामी देखाउनलाई त इटली त जानु परेन नि, अनि यिनीहरू जानु परेन, त्यो त अलिक अप्ठ्यारो भयो। बिपीमा देखाउनु पऱ्यो भने पहिला इटलीमा देखाएर बल्ल जानु। त्यस कारण त्यो नगर्नलाई एउटा नगरपालिकाले नगर अस्पताल बनाउनु जरुरी छ। तर दीर्घकालीनको कुरा गर्ने हो भने नगरपालिकाले नगर अस्पताल खोल्नै पर्छ, त्यो नगरे हुन्न। त्यसकारण हाललाई चाहिँ कुनै जग्गा पहिचान गर्नु पर्यो, त्यसपछि निर्माण कार्य सुरु गर्नु पर्यो। तबसम्म जबसम्म त्यो नगर अस्पताल बन्दैन र सुचारू हुँदैन तबसम्म भैरवको प्राथमिक उपचार केन्द्रलाई अपग्रेड गरेर एउटालाई चाहिँ नगर अस्पताल बनाउनु पर्छ भन्ने छ। त्यसपछि छाती चोकमा जुन जग्गा छ त्यसमा सबैको चासो छ, त्यसमा हाम्रो पनि चासो छ। बिपीमा भिड नहोस् भन्ने विचार राखेर हामीले पनि के लागेको छ भने त्यहाँ एउटा अस्पताल बिपीले नै खोल्यो भने त्यो चाहिँ बिपीको आउटरिच सेन्टर भन्छ। सामान्य रोगहरू त्यहाँ बिपी त्यहाँ छातीमा उपचार गर्ने, तर यदि भर्ना गर्नुपर्ने स्थिति आयो भने उसलाई चाहिँ त्यहाँ घोपामा लाने। यो गऱ्यो भने के हुन्छ भने जो चिकित्सा बिरामी छन् बिपीमा उनीहरूले त्यो भिडभाड झेल्नु पर्दैन र धरानवासीले एउटा नगर अस्पताल पायो र एउटा नगर स्तरीय अस्पताल पायो भने त्यसमा के नराम्रो भयो? त्यो त धरानका लागि सुविधा हो। त्यसकारण यहाँले पनि म भन्छु पहल गरिदिनु होला। नगर अस्पताल एउटा हुन्छ, त्यो नगरपालिकाले चलाउँछ, अनि बिपीको एउटा नगर स्तरीय अस्पताल हुन्छ, त्यो चाहिँ बिपीको एउटा एक्सटेन्सन हुन्छ। त्यसकारण यो भयो भने मलाई लाग्छ धरानवासीले अहिलेभन्दा धेरै राहत पाउँछ। हाम्रो सोच यही हो, यसमा यहाँहरूले साथ दिनुहुन्छ भन्ने मेरो विश्वास छ।
दिने कुरोमा चाहिँ म एउटा व्हिल चेयर मेरो व्यक्तिगत तर्फबाट यो 2-4 दिनभित्रै अस्पतालमा ल्याएर दिनेछु। धन्यवाद, त्यति मात्रै भन्न चाहन्छु। धन्यवाद।
अब सहयोग त्यतिको फेयर मान्छेले फ्रेस किसिमले माग्दाखेरि सबैले दिनुपर्छ भन्ने मान्यता राख्दै यहाँ हाम्रो जिल्लाको पनि उपाध्यक्ष हुनुहुन्छ, यहाँ तेजबहादुरजी कहाँ हुनुहुन्छ? उहाँ हुनुहुन्छ, म केन्द्रको छु, उत्तम सर हुनुहुन्छ, यहाँ हाम्रो महेन्द्रजी हुनुहुन्छ, हाम्रो बासस पनि हुनुहुन्छ, म व्यक्तिगत प्रधान भएको छ। हामी ट्रली 5 थान वा 1,01,000 कुन बेसी हुन्छ त्यही हामी सहयोग गर्नेछौँ भन्दै मेरो लागि धन्यवाद।
राहुल मिश्रजीले म्याट्रेसको विषयमा चाहिँ अस्ति कुरा ल्याउनु भएको थियो, ट्रलीमा म्याट्रेस राख्ने, त्यो विषयमा चाहिँ म 10वटा जतिको चाहिँ म त्यो म्याट्रेस राखिदिन्छु। र प्लस चाहिँ नि अहिले हिजो अस्तिमा चाहिँ मान्छेले चाहिँ नि स्टोरबाट चाहिँ मेन्टेनेन्स गर्नुपर्ने कुराहरू पनि केही आएको छ, त्यसमा म के कति गर्न सक्छु त्यो पनि। धन्यवाद। र
धरानलाई माया गर्नेहरू जो विभिन्न राष्ट्रमा पनि छरिएर रहनुभएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा, उहाँहरूसम्म यो सहयोगको आह्वान पुग्ने गरी, पहल हुने गरी त्यो अनुसार चाहिँ हामी गयौँ भने सहयोगहरू पर्याप्त मात्रामा आउन सक्छ। त्यो कुरा हामीले देखिरहेका छौँ कि हाम्रो हर्क साम्पाङजी मेयर हुनुहुन्छ, उहाँलाई हामीले उदाहरणको रूपमा लिनुपर्छ। उहाँले लगभग 50 करोड जति रकम चन्दा सङ्कलन गरेर धरानमा भित्राइसक्नु भएको छ। यद्यपि त्यसको उपलब्धि पर्याप्त मात्रामा देखिएको छैन, तर त्यसरी आएको छ र त्यसरी आउन सक्दो रहेछ भन्ने उदाहरण देखिएको छ। र त्यसो हुँदाखेरि त्यो एउटा समन्वय गर्ने, सहयोग सङ्कलन गर्ने र कहाँ के कस्तो सहयोग गर्ने मान्छे दाताहरू छन् त्यो पहिचान गर्ने, त्यो खालका कुराहरू गर्नको निम्ति एउटा समिति नागरिक र विपि प्रतिष्ठानका बिचमा बनाइयोस् राखेर भन्ने म आग्रह गर्न चाहन्छु। नेवार एकता समाजको अध्यक्ष भएको हैसियतले र केही समय अगाडि हामीले विपि प्रतिष्ठानलाई धरान सरोकार समाजको तर्फबाट केही थान भए पनि व्हिलचेयर डोनेसन गरेका थियौँ। त्यसमा हाम्रो डाक्टर विक्रम श्रेष्ठज्यूले पनि हामीलाई सहयोग गर्नुभएको थियो र त्यही कुरालाई निरन्तरता दिँदै हामी नेवार एकता समाजको तर्फबाट यो माघको पहिलो हप्तासम्ममा 100 थान व्हिलचेयर उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
हामीले यहाँ मेम्बरसँग इन्डिभिजुअल हामी छपन्न गर्दा हामी क्लबले पनि कम्तीमा पनि 20 वटासम्म चाहिँ व्हिल चेयर दिने प्रतिबद्धता व्यक्त गर्छौँ।
कुनै समय मेरो आमालाई लिएर जाँदाखेरिको क्रममा एउटा भिडियो एक्सरे गर्दाखेरि टिस्यु पेपरसम्म नभएको अवस्थाहरू पनि देखेको छु मैले त्यहाँ। त्यो भएर साह्रै दुःख लाग्छ त्यो। त्यो भएर यहाँको पेसेन्टहरू बाहिरबाट आउनुको साथै सबै तलतिरै भागिरहेको अवस्थाहरू पनि देखिरहेको छ। त्यसकारण यसलाई हामीले हाम्रो धरानेवासीले आफ्नो गहनालाई बचाउनको लागि डाक्टर साहबले आज जुन अपिल गर्नु भएको छ त्यसमा हाम्रो आफ्नो हार्डवेयर व्यवसायीको तर्फ सङ्घको तर्फबाट त्यहाँ लाग्ने फलाम लाग्ला या रङ लाग्ला या अन्य केही लाग्ला, त्यो हिसाबमा चाहिँ हामीले जिन्सी सामान अथवा लिस्ट दिनुभयो भने के के लाग्छ, 1 लाख प्लस प्लसको सामान चाहिँ हामी व्यवसाय सङ्घको तर्फ, हार्डवेयर व्यवसाय सङ्घको तर्फबाट डोनेट गर्न।
विक्रम सरले मेरो श्रीमती एक्सिडेन्ट हुँदा धेरै सहयोग गर्नुभएछ। म 51,000 रुपियाँ क्यास दिएँ।
म धराने सम्पूर्ण जनताहरूलाई अनुरोध गर्न चाहन्छु मेरो तर्फबाट। हामी धरानेसँग हामी यदि पैसा छ भने, हामीलाई सोख छ भने, हामीलाई होटेल जानु मन लाग्यो भने काठमाडौँको सोल्टी पनि जान सक्छ, हामी जहाँ पनि जान सक्छौँ। तर यदि तपाईँलाई कार्डियक एट्याक भयो भने विराटनगर जानु पनि भ्याउनुहुन्न, काठमाडौँ जानु पनि भ्याउनुहुन्न, तपाईँ बिपी नै जानुपर्छ। त्यही भएर हामीले जसरी हुन्छ बिपीलाई राम्रो पार्नुपर्छ। आर्थिक सहयोग गरेर हुन्छ कि मानसिक सहयोग गरेर हुन्छ कि जसरी भए पनि राम्रो पार्नुपर्छ। र धरानमा रहेको धराने र संसारभरिको धरानेहरू जो अब बाहिर हुनुहुन्छ, बाहिर भए पनि उहाँको बाबुआमा हुनुहुन्छ होला, दाजुभाइ हुनुहुन्छ होला, परिवार त यहाँ हुनुहुन्छ नि, उहाँको लागि पनि काम लाग्ने भनेको त बिपी नै हो। र यदि तपाईँलाई आफ्नो र परिवारको स्वास्थ्यको माया छ भने यो बिपीलाई चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
1 लाखभन्दा मुनि हुने गरी, 50 देखि माथि हुने गरी केही कुरोमा यहाँनिर आउँछ भनेदेखि उद्योग वाणिज्यको अध्यक्षज्यू हुनुहुन्छ, उहाँ मार्फत केही कुरा आयो भनेदेखि त्यो ठाउँमा मिसान होटल व्यवसाय मञ्चको तर्फबाट हामीले केही कुरो गर्नेछौँ, प्रतिबद्धता जनाउँछौँ।
सङ्घ सहभागीहरूको टिमहरूसँग सल्लाह गरेर मैले पनि र धरान लायन्स क्यापिटलको प्रेसिडेन्ट 25-26 को हुँदै गर्दाखेरि मेरो लायन्स टिमहरू ठुलो हुनुहुन्छ, उहाँहरूसँग पनि सल्लाह गरेर मैले पनि केही सहयोग गर्ने प्रतिबद्धता दिन चाहन्छु।
गर्दाखेरि बिरामीको लागि एउटा ट्रली जो इमर्जेन्सीमा अत्यन्तै आवश्यक परेको हामीले महसुस गरिरहेका हुन्छौँ। यो पर्सनली व्यक्तिगत हिसाबले म गर्न चाहन्छु त्यसको सहयोग भन्ने कुरा जानकारी गराउँछु। हस्, धन्यवाद।
ओपिडी भएको ठाउँमा चाहिँ करिब करिब 25वटा जति डिजिटल डिस्प्ले त्यहाँ लाग्ने हुन्छ। करिब करिब त्यो 5 देखि 7 लाख रुपियाँ हराएको खर्च हुन्छ। त्यो चाहिँ हामीहरू सुनसरी उद्योग वाणिज्य सङ्घ कार्य समिति मिलेर त्यो हामी बनाइदिने प्रतिबद्धता जनाउँदैछौँ। र अर्को यस सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व वरिष्ठ सल्लाहकार हाम्रा धरान औद्योगिक क्षेत्रका अध्यक्ष महानमोहन श्रेष्ठज्यूबाट उहाँले पनि आफ्नो नेपाल प्लास्टिकको तर्फबाट त्यहाँ लाग्ने प्लास्टिकको पाइप करिब करिब 2.5 लाख जतिको त्यहाँ उहाँको साइज अनुसारले विकासको अवस्था भयो भने त्यो पनि दिने घोषणा गर्नुभएको छ। र अर्को हाम्रो औद्योगिक क्षेत्रकै हाम्रो संस्था छ, औद्योगिक संस्था, त्यो संस्थाबाट पनि हामीले केही पाइपहरू हामी पनि त्यसबाट हामी संस्थागत हामी कार्य समितिहरूबाट, म पनि त्यसको कार्य समिति सदस्य हो, त्यसबाट पनि हामीहरू केही उपलब्ध गराउने प्रतिबद्धता जनाउँदछु। धन्यवाद।
मैले त्यो स्ट्यान्ड लगभग एउटालाई मोटामोटी खर्च 5-6 हजार रुपियाँ आउँछ, तर 10वटा स्ट्यान्ड बराबरको सहयोग मैले दिन चाहन्छु। धन्यवाद।
तर केमा खर्च गर्ने मलाई थाहा छैन। 1,01,000 म त्यसलाई दिन्छु।
व्यक्तिगत रूपमा नमाग्ने भएको हुनाले यही हिम्मत आएको हो। एक अर्को म धरानको नभएको हिसाबमा यसरी माग्नु सक्दैन। तर र सुनसरी उद्योग वाणिज्य सङ्घसँग मेरो सम्बन्ध अहिलेदेखि होइन, धेरै लामो भएको हुनाले यति हिम्मत मैले गर्न सकेँ। वर्षौँदेखि म यहाँको सल्लाहकार पनि रहेको छु र त्यसकारण सुनसरी उद्योग वाणिज्य सङ्घसँग मेरो एकदम आत्मीय सम्बन्ध छ। त्यो हिम्मतको कारणले चाहिँ मैले यहाँसम्म आएको हो। र मलाई माग्नु अगाडि पनि एउटा विश्वास थियो मलाई कि धरानको बारेमा, बिपीको बारेमा चिन्ता गरेर त म मात्रै एक्लो हो र सम्पूर्ण धरानवासी चिन्तित छ त, त्यस कारण माग्दाखेरि किन दिँदैन भन्ने थियो। मैले गरेको यो अन्दाज गलत थिएन। यहाँहरू धेरैले एकदम उत्सुक भएर सहयोग गर्नु आफ्नो इच्छा व्यक्त गर्नुभएछ। यहाँहरूप्रति म एकदम कृतज्ञ भएर धन्यवाद दिन चाहन्छु।
र अर्को कुरा चाहिँ के छ भने यहाँहरूलाई म एउटा विश्वास दिलाउन चाहन्छु। अब म पनि यो हिन्दी सिनेमाको कुनै नायक जस्तो होइन, तपाईँहरूले चिनिहाल्छ नायक भन्ने अनिल कपुर, अब म त्यस्तो होइन, तर म सामान्य मान्छे हो। तर मसँग भएको एउटा खुबीहरूको इमान्दारिता हो। त्यतिको कारणले म प्रतिष्ठानलाई अहिलेभन्दा माथि उचाल्छु भनेर म विश्वस्त छु र यहाँहरूलाई पनि विश्वस्त बनाउन चाहन्छु। यहाँहरूले साथ दिन नछोड्नु होला। धन्यवाद।